प्रेमले बोलौँ श्री सद्गुरुदेव जी महाराज को जय, परमपिता परमेश्वर को, आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद मुनन भगवान को जय। यस्य भाषा विभातिदं सर्वं सदे सदात्मकं सर्वाधारं सदानन्दं परमात्मानं तं हरिं भजे। ज्ञानमूलं प्रभो प्राप्ति पूजामूलं प्रभो पादुका मन्त्रमूलं प्रभो वाक्यं मोक्षमूलं प्रभो कृपा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुषि च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। प्रेमले बोलौँ श्री सद्गुरुदेव जी महाराज को जय, परमपिता परमेश्वर को जय। प्रेमले बोलौँ भगवान श्री विष्णु जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय। आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद मुनन भगवान को जय। सर्वप्रथम परम पूज्य संत ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंस जो कलियुगीन कल्कि अवतार हुनुहुन्छ, उहाँका श्री चरणमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम स्वीकार होस्। तत्पश्चात समस्त धर्मप्रेमी, भगवत प्रेमी एवं समस्त सत्यान्वेषी जिज्ञासु बन्धुहरू सबैमा मेरो जय प्रभु सदानन्दजी। बन्धुहरू, भगवानका कृपाले हामीहरू सदानन्द तत्त्वज्ञान परिषद अन्तर्गत पुरुषोत्तम धाम आश्रम सिद्धौर बाराबंकी उत्तर प्रदेश स्थित मुख्यालयबाट तपाईहरूलाई हामीहरू भगवत सन्देश रूप भगवत चर्चा सत्सङ्ग सुनाउँदै आइरहेका छौँ। बन्धुहरू, यो मानव जीवन केवल मोक्षकै लागि नै मिलेको हो भन्ने कुरा सारा सद्ग्रन्थ एवं भगवत अवतारले भनेका कुराहरू तपाईहरूलाई हामीहरूले बारम्बार भन्दै आइरहेकै छौँ। तपाईहरूलाई पनि थाहा भएकै कुरा हो। अब यसको लागि हामीहरू विभिन्न महात्माहरूका कथा प्रवचन सुन्न जान्छौँ, सद्ग्रन्थहरू हेर्छौँ, विभिन्न गुरुहरू पनि हामीहरू गर्छौँ। तर सबैबाट सबैको निर्कुल के छ भने सारा सद्ग्रन्थहरू सबैबाट हेर्दाखेरि कसैले पनि मुक्ति अमरता दिन सक्दो रहेनछ। भगवत कृपाले हामीहरूले पनि जानेर बुझेर वर्तमान कल्कि अवतार परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजीको सत्सङ्ग सुन्ने मौका पाइयो। उहाँको कृपाले उहाँबाट ज्ञान, तत्त्वज्ञान पनि पाउने मौका पाइयो र अन्य सद्ग्रन्थहरू पनि हेर्दा र उहाँका ज्ञानोपदेशका ग्रन्थहरू सबै अवलोकन गर्दा हामीहरू यी सारा बुझेर जानेरै तपाईहरूका अगाडि यी कुराहरू राखिरहेका छौँ। तपाईहरूले केही लाभका लागि भनेरै हामीहरूले यो तपाईहरूलाई सुनाइरहेका छौँ। यहाँ तपाईहरूलाई बारम्बार यो भनिरहिएको छ कि धर्म भन्ने कुरो कुनै एउटा गुरुलाई पक्र अनि ऊबाट कुनै मन्त्र केही उपदेश ल्याऊ बस अनि जीवनभरि उसैले जे भनेको बाटोमा हिँड मुक्ति पाइन्छ, यो कुरा होइन। धर्म भन्ने कुरो मान्ने कुरै होइन रहेछ। धर्म भन्ने कुरो त जान्ने कुरा रहेछ। त्यो धर्म भन्ने जान्ने भनेको सबै गुरुलाई थाहा नै हुँदो रहेछ। धर्म जान्ने एकमात्र भगवान मात्रै हुँदो रहेछ।
त्यही धर्म बुझाउनलाई नै भगवान युग युगमा आउने, जो सद्ग्रन्थमा भनिरहिएको छ, भगवान श्रीकृष्णले भनिरहनु भएको छ गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु त्यसै बखतमा पार्थ अवतार म गर्दछु। हरेक युगमा साधु रक्षा दुष्ट विनाशन धर्मको स्थापना गर्न हुन्छु उत्पन्न अर्जुन। त्यो धर्म, वास्तविक धर्म भगवानलाई मात्रै थाहा छ, अन्य कसैलाई पनि, देवी देवता कसैलाई पनि थाहा छैन, कुनै पनि गुरुलाई थाहा छैन। अब त्यही धर्मै बुझाउनलाई भगवान युग युगमा आउनुहुन्छ। त्यही आउने क्रममा आज यो कलिकालमा भगवान आइसक्नु आएर 30 वर्षसम्म ढोल पिटेर पुरा विष्णु राम कृष्णैवाला ज्ञान, त्यही तत्त्वज्ञान दिने भन्दै उहाँले पुरा कार्यक्रम पर्चा पम्पलेट छिटेर गर्नुभयो। भगवान उहाँको कृपाले हामीहरू पनि त्यहाँ भाग लिने मौका पाइयो, भाग लिइयो। हामीहरू बुझेर अनि भगवानकै सेवार्थ, भगवान मार्फत जनकल्याणार्थ हामीहरू हिँडिरहेका छौँ। त्यसले गर्दा हामीहरू कुनै शास्त्रपाठी, शास्त्र कुनै सम्प्रदायमा आबद्ध त्यो कोही पनि होइनौँ। हामीहरू सिधै भगवानबाट जानेर बुझेर जनकल्याणार्थ सत्य सन्देश दिने हामीहरू भगवत भक्त सेवक हौँ। त तपाईहरूले मुख्य कुरो बुझ्ने कुरो के छ भने, पहिले त भगवानको ज्ञान, भगवानले के भन्नुभयो त, युगयुगमा भगवान आउनुहुन्छ, भगवान एउटै हुनुहुन्छ, भगवान परम तत्त्व परमात्मा, सर्वोच्च सत्ता शक्ति, त्यो सदा सर्वदा एउटै नै छ, दुईटा छैन। त्यो जब सृष्टि भयो चार युग चालु भए, सत्य त्रेता द्वापर कलि। अब त्यो आफ्नो व्यवस्था जब गडबड धर्मका नाममा हजारौँ गुरुहरू भएर चाहिँ तमाम आफ्ना आफ्ना सम्प्रदाय फैलाएर मनमाना धर्मका व्याख्या गर्न थाले, मनमाना बोल्न थाले, आफैलाई भगवानै घोषित गर्न थाले, भगवानभन्दा पनि ठुल्ठुला टाइटल धारण गर्न थाले। यस्तै विकृति र दुष्ट दुर्जनको चाहिँ नि समाजमा वृद्धि भएर सत्य धर्म न्याय नीति लोप भएपछि भगवान पुनः पुनः युग युगमा आउने गर्नुहुन्छ, आउनुभएको छ। र त्यही एउटै परमात्मा चार युगमा साकार रूपमा शरीर धारण गरेर आउँदा चारटा रूपमा उहाँको आगमन देखिएको छ। त्यसैले त्यो चारटा रूप पनि उही एउटै परमात्माको हो, दुईटा होइन, अलग अलग समयमा मात्रै त्यो हो। त्यो चार भगवान होइन, भगवान एउटै हो। चार युगमा चारटा उसको रूप हो। सत्ययुगमा विष्णु रूप, त्रेतामा राम रूप, द्वापरमा कृष्ण रूप र कलीमा कल्की। नबुझेर मानिसहरू अब सत्ययुगमा विष्णुजी जो हरेक ब्रह्माण्डमा ब्रह्मा विष्णु महेश तीन देव छन्। अब यस ब्रह्माण्डमा त्यो देव विष्णुमा भगवत सत्ता शक्तिको अवतार हो विष्णुजी। अब यहाँ नबुझेर रामजी त्यही विष्णुजीकै अवतार भनिदिन्छन्, अब कृष्णजीलाई पनि विष्णुजीकै अवतार। विष्णुजीको कुनै अवतार हुँदैन, विष्णुजी खुदै भगवानको अवतार हो। विष्णुजीको अवतार रामजी, विष्णुजीको अवतार कृष्णजी, विष्णुजीको अवतार कल्की, त्यो हुँदैन। कुनै पनि साकारको कसरी अवतार? साकारको त अवतारै हुँदैन। अवतार भनेकै परम तत्त्वको हुन्छ। सत्ययुगमा जुन विष्णु रूप थियो देव विष्णु, त्यो देव विष्णुमा परम तत्त्व परमात्माको अवतार भयो। परम तत्त्व परमात्माले देव विष्णुलाई, देव विष्णुको शरीरलाई धारण गरेर देव विष्णुमा भएको जुन देवत्व थियो त्यसलाई आफ्नो परम तत्त्वमा विलीन गरेर त्यो परम तत्त्वले त्यो देव विष्णुको शरीरलाई धारण गरिदियो र त्यो अब देवता भएन, त्यो देव विष्णु भएन, भगवान विष्णु भयो। त्यसैले यो ब्रह्माण्डमा देव यहाँ विष्णु भन्ने बित्तिकै महाविष्णु भन्नुहोस्, भगवान विष्णु भन्नुपर्छ।
अन्य ब्रह्माण्डमा देव विष्णु छन्, ब्रह्मा विष्णु महेशको स्थिति छ, त्यहाँ देवताकै छ। तर यस ब्रह्माण्डमा त्यो विष्णुवाला शरीरलाई भगवान परम तत्त्वले धारण गरेकोले त्यो विष्णु रूप भगवानको भयो। र त्यस्तै गरेर त्रेतायुगमा त्यो परम तत्त्वले रामवाला शरीरलाई धारण गरे हो, विष्णुजी अवतार भएको भन्ने होइन। अब त्यही फेरि परमात्मा द्वापर युगमा परम तत्त्व परमात्मा कृष्णवाला शरीरलाई धारण गरेको हो, विष्णुजीले कृष्णजी भएको त्यो होइन। तिनटै विष्णुजी, रामजी, कृष्णजी वाला शरीरमा एउटै परम तत्त्व परमात्मा क्रियाशीलता हो। त्यसैले उसमा यो ठुलो र यो सानो, विष्णु राम कृष्णमा कुनै ठुलो सानो भन्ने कुरा आउँदैन। कलालाई हेर्नुहुन्छ भने त विष्णुजीको 8 कला भनिन्छ, रामजीको 12 कला भनिन्छ, कृष्णजीको 16 कला। कलाले हेर्नुहुन्छ भने त जो पछि आएको छ ऊ पो ठुलो देखिन्छ, तर त्योबाट पनि ठुलो र सानो भन्ने कुरा आउँदैन। अब विष्णुजीको समयमा 8 कलाले काम गर्नुपर्ने भएकाले त्यहीमा त्यति मात्रै प्रयोग भयो। अब रामजीको पालामा अलिकति दुष्ट दुर्जन बढे, अलिकति भगवानले अलिकति बढ्ता कलाको प्रयोग गर्ने स्थिति भयो। त्यसैले त्यही भगवान फेरि 12 कलाको प्रयोग भयो भगवान रामबाट। र त्यही भगवान पुनः कृष्ण अवतारमा बढ्ता भएकोले भगवानले 16 कलाको प्रयोग गर्नुभयो, 16 कलाको कृष्णजीको मानिन्छ। त्यस्तै अहिले कलिकालमा त्यो व्यापक दुष्टता पापाचार भएकाले अहिले सन्तावतार पनि भयो र यसमा 64 कला भनेर भनिन्छ। अब त्यो तर त्योबाट पनि कला धेर भएकाले त्यो ठुलो भन्ने कुरा आउँदैन। भगवान एउटै हो, परमतत्व एउटै हो। त्यसले शरीर धारण गरेकोले ती चारटै जति शरीर छन्, विष्णुजी, रामजी, कृष्णजी र अहिलेको वर्तमान कल्की सदानन्दजी, एउटै भगवान, त्यसमा कम र बेसीको भन्ने कुरा आउँदैन। यसरी हामीहरूले बुझ्नुपर्छ। र विष्णुजीकै अवतार रामजी, विष्णुजीकै अवतार कृष्णजी, विष्णुजीकै अवतार कल्की भन्ने चाहिँ कुरा होइन। त हामीहरूले बुझ्नुपर्ने कुरा के छ त भने, सर्वोच्च हामीहरूले बताइ पनि सक्यौँ, तपाईँहरूले आफै बुझ्ने कुन पनि कुरा छ कि जब भगवानको युग युगमा अवतार हुन्छ, हामीहरूले बारम्बार भनि पनि राखेका छौँ र शास्त्रले देखाइ पनि राखेका छौँ। कसैबाट पनि कुनै पनि गुरुलाई पक्रेर कुनै पनि गुरुले भनेका कुरामा चलेर मुक्ति मोक्ष प्राप्ति गर्न सकिँदैन। मुक्ति अमरता भन्ने कुरा अन्य गुरुहरूको त कुरै छोडिदिउँ, शङ्करजीका हातमा पनि छैन। शङ्करजीका हात, ब्रह्मा शङ्करको हातमा त छँदै छैन। स्वयं भगवान पछिको सत्ता शक्ति भनेको आदि शक्ति माता, उहाँको हातमा पनि मुक्ति अमरता मोक्ष छैन। स्पष्ट शास्त्रमा छ। भगवान बाहेक मुक्ति अमरता मोक्ष कसैले दिन सक्दैन। र कुनै गुरुले देखाएका बाटामा हिँडेर मुक्ति अमरता मोक्ष पाउने भन्ने त कुरा त्यो मूर्खता नै हो। यदि हामीहरू त्यसैलाई मानेर हिँड्यौँ त्यो तपाईँहरूको आफ्नो यो मानव जीवन बिगार्ने मात्रै कुरा हो। त्यो मुक्ति अमरता मोक्ष जब जब भगवान आउनुहुन्छ उहाँले मात्रै दिनुहुन्छ। अब हेर्नुहोस्, जो जो भगवानका समकालीन भए तिनीहरूकैमा मुक्ति भनेर लेखिरहेछ, मोक्ष पाउने कुरा। जस्तो विष्णुजीका समकालीन गरुड नारदजी, उनीहरू जीवन मुक्तै भनेर भनिरहेछ, मुक्त नै भए उनीहरू। तत्त्वज्ञानले मुक्ति भनेको छ, भगवानको पूर्ण अवतारले मात्रै तत्त्वज्ञान दिन्छ, अरूले दिन पनि सक्दैन। अब त्यसपछि तपाईँको रामावतारमा पनि जो रामजीका साथमा टाँसिए समकालीन भक्त सेवकहरू हनुमान, लक्ष्मण, सबरी, उनीहरूले नै तत्त्वज्ञान पाए र उनीहरूकैमा मुक्ति भनेर लेखिएको छ, मुक्ति अमरता मोक्ष। भगवान्मै सटेका, भगवान्ले मुक्ति अमरता मोक्ष भगवानको हातमा छ। तत्त्वज्ञानै नदिएर पनि उहाँले आफ्नो यदि भक्तलाई मोक्ष दिन चाहनुभयो भने दिन सक्नुहुन्छ। जस्तो जटायुलाई दिनुभयो भगवान रामजीले, उहाँलाई ज्ञान दिएको थिएन। त के छ भने सारा मुक्ति अमरता मोक्ष एकमात्र अधिकारी भगवान, र भगवान आएकै बेलामा उहाँकै कृपाले त्यो पाउने कुरा छ। र हामीहरूले यो पनि बतायौँ कि भाइ भगवान गएपछि पनि भगवानको भक्ति सेवा त्यो अन्य साधनाभन्दा पनि श्रेष्ठ छ, त्यसमा लाग्नुपर्छ भन्ने कुरा। र भगवानले नै देखाएको सिधै ठाडो बाटोमा हिँड्नुपर्छ। कुनै पनि गुरुले का उसमा लागेर गुरुका पछि लागियो भने तपाईँ हामीको मानव जीवन बेकार हुन्छ। कुनै पनि भगवान बराबरको कोही गुरु हुनै सक्दैन, भगवानको बराबरै कोही छैन। अब यहाँ त भगवानभन्दा ठुल्ठुला टाइटल धारण गरेर भगवानभन्दा ठुला भए, अब तिनीहरूलाई त तपाईँहरू के टाइटल दिने तपाईँहरू आफै बुझ्नुहोस्। भगवानै आफूलाई घोषित गर्नेहरू भगवानभन्दा ठुला होइन, आफूलाई भगवानै घोषित गर्नेहरू हिरण्यकश्यप, पौण्ड्रक, यी ठुल्ठुला आफैलाई भगवान घोषित गरिदिए, यिनीहरूलाई शास्त्रले राक्षस भनेको छ। अब भगवानभन्दा पनि बढ्ता टाइटल धारण गर्नेलाई के भन्नुपर्ने त्यो तपाईँहरू आफै बुझ्नुहोस्। र त्यस्तामा लागेर मेरो कल्याण मुक्ति भन्ने त कल्पनै नगरे पनि भयो। त अब हामीहरूले वास्तविक भगवान बाहेक अन्य पहिले ठिक छ, कुनै पनि गुरुलाई हामीहरूले ज्ञान बुझ्नका लागि गइयो गुरुसँग, उनका प्रवचन केही सुनियो, यदि लागिएको पनि छ भने हामीहरूले भगवान भन्दा ठुलो गुरु कोही पनि हुँदैन, मोक्ष भगवानै दिने। र उहाँका ग्रन्थबाट अब चार युगमा चारटा रूप भगवानका, भगवानको बाणीलाई हेर्नु अनिवार्य छ। जस्तो चारटा रूप भगवानको छ भने चारटा रूप भगवानले के भनिएको छ त धर्मको विषयमा? धर्मको त्योभन्दा ठुलो जानकार त कोही हुन सक्दैन, भगवानभन्दा न त कोही ठुलो गुरु हुन सक्छ, गुरु हुन सक्छ। किनभने वास्तविक गुरुको रोल पनि, गुरुको भूमिका पनि भगवानले नै गर्न सक्छ। भगवान किनभने पूर्ण गुरु उही हो, ऊभन्दा अन्य त सबै आधा अधुरा अपूर्ण गुरु हुन् भने वास्तविक गुरुको भूमिका निभाउने पनि एकमात्र अधिकारी भगवानै छ। र भगवानलाई नै वास्तविक गुरु बनाउनु पर्छ। भगवान बाहेक अन्य आधा अधुरा अपूर्णमा लाई गुरु बनाइयो भने त खाडलमा परियो। एक त अरूलाई उपदेश दिने अधिकारै दिएको छैन शास्त्रले। भगवान बाहेक कसैलाई पनि भगवान र भगवानबाट ज्ञान प्राप्त तत्त्वज्ञानी व्यक्ति बाहेक धर्मोपदेश दिनलाई सद्ग्रन्थले बिल्कुल मनाही गरेका छ। अरूबाट ज्ञान लिनु, उनीहरूलाई गुरु बनाउनु नै हुँदैन, खाडलमा परियो। त्यो अन्धाले बाटो देखाएर कहाँ बाटो देखाउँछ? आफू पनि अन्धो छ, आफू पनि गड्डामा जान्छ, सारा अन्यलाई पनि जनमानस अन्धो छँदैछ, सबै खाडलमा हाल्छ। त्यसले गर्दा भगवान बाहेक र भगवानबाट ज्ञान प्राप्त व्यक्ति बाहेक, त्यो पनि समर्पित, भगवानबाट ज्ञान प्राप्त व्यक्ति पनि समर्पित शरणागत भएर हिँडेको छ भने घर परिवारमा बसेको बाटो होइन। ज्ञान प्राप्त व्यक्ति पनि भगवानमै समर्पित शरणागत भएर चलिरहेछ भने त्यसका बाटामा त्यसले भनेअनुसार चल्नलाई सकिन्छ। त हामीहरूले कुनै पनि गुरु कसैलाई बनाउनुभन्दा अथवा बनाइसकेको छ भने पनि हामीहरूले भगवानले चाहिँ के के भन्नुभएको छ त त्यो कुरोलाई चाहिँ बुझ्नु अनिवार्य छ। विष्णुजीले के भन्नुभयो त हाम्रो मानव जीवनको विषयमा के भन्नुभएको छ, कसरी मोक्ष प्राप्ति, रामजीले के भन्नुभएको छ, कृष्णजीले के भन्नुभएको छ, उहाँहरूका कुरा पनि धर्मग्रन्थमा छ। विष्णुजीको तपाईँ गरुड पुराणको 16औं अध्यायमा हेर्नुहोस्, उहाँले के भन्नुभयो त। र रामजीको रामायणमा छ, रामजीले प्रजाहरूलाई उपदेश दिनुभएको छ, त्यो हेर्न सक्नुहुन्छ, रामचरित्र मानसमा छ। त भगवान कृष्णले उपदेश दिएका कुराहरू श्रीमद् भगवद् गीतामा छ, श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा छ, उद्धवलाई भगवान श्रीकृष्णले दिएका कुरा। त्योबाट हामीहरूले राम्ररी बुझेर अनि यो मानव जीवनलाई मोक्षतिरै लगेर यो मानव जीवनलाई सफल बनाउनुपर्छ। अन्यथा होइन म त फलानु गुरुमा लागेको छु, म त चाहिँ नि मेरो त पुरा काम भइहाल्यो भनेर लागियो भने त्यो व्यर्थ हुन्छ, मानव जीवन धिक्कार हुन्छ। त्यस्तो पूर्वाग्रह राखेर कुनै पनि सम्प्रदायमा म यो सम्प्रदाय ठुलो सम्प्रदायमा लागेको व्यक्ति कोही धार्मिक हुनै सक्दैन। हामीहरू बारम्बार भनिरहेका छौँ, कुनै पनि सम्प्रदायमा लागेका भरले, कुनै पनि गुरु ठुलो धेरै शिष्य भएको गुरुलाई पक्रेको भरले मुक्ति हुने कुरा छैन। मुक्ति त भगवानलाई नै पक्रेर हुन्छ। त्यसैले हामीहरूले पहिलीको अवतार विष्णु रामकृष्णले आफ्नो मुखारबिन्दबाट आफ्ना भक्त सेवकलाई के उपदेश दिनुभएको छ ती सद्ग्रन्थबाट हेर्नु अनिवार्य छ। र अहिले हामीहरू पूर्णावतार कल्की अवतार भनेर कराइरहेछौँ। यो कुनै सामान्य गुरुको त कुरै छोडिदिउँ, भगवानको पूर्ण अवतार कल्की अवतार कसैलाई पनि कुनै पनि प्रश्न उहाँले 30 वर्ष चाहिँ सम्म पुरा सत्सङ्ग गर्नुभयो, शङ्का समाधान कुर्सी दिएर कुनै गुरुले कसैले गर्न सक्दैन, गर्दै गर्दैन। कुर्सी दिएर शङ्का समाधान गराएर सारा उसले सोधेका प्रश्नका उत्तर दिएर जीव ईश्वर परमेश्वर त्यो पनि दृष्टि दिएर, सूक्ष्म दृष्टि, दिव्य दृष्टि, ज्ञान दृष्टि दिएर, जसरी उद्धव अर्जुनलाई भगवान श्रीकृष्णले गर्नुभयो, रामजीले गर्नुभयो, विष्णुजीले गर्नुभयो आफ्ना समकालीन भक्तहरूलाई, त्यस्तै गरेर लेखेर पनि पुरा पर्चा पम्पलेटमा जसै विष्णु रामकृष्णले आफ्ना भक्तलाई दिए जस्तै तत्त्वज्ञान भए पुरा प्रचार गरेर 30 वर्षसम्म गरेर जानुभएको छ। अब यहाँ कसैले म मान्दिनँ भनेर त भगवान नमानिने कुरा पो छैन। शिशुपालले कृष्णजीलाई मानेन, गाली पनि गरो, 100 गाली देखि मास्तिरै कटायो तब मारियो, 100सम्म उसलाई माफ थियो। तर त्यत्रो 100 गाली बोल्दा पनि भगवान कृष्ण शिशुपालले भनेका भरले कृष्णजी भगवान नहुने भन्ने कुरा आएन। आखिरी भगवान कृष्ण कृष्णै भगवानै हुनुहुन्थ्यो। उहाँको अहिले पनि मन्दिरमा उहाँको पूजै भइरहेछ। त कुनै पनि सम्प्रदाय, कुनै पनि गुरुमा टाँसिएका शिष्यहरूले आफ्नो मानव जीवन सफल बनाउनु छ भने भाइ त्यसमा पूर्वाग्रह राखेर त्यहाँ टाँसिनु त मानव जीवनलाई बर्बाद गर्नु नै हो। यो स्पष्ट हामीहरू बुझेर जानेर तपाईँहरूको कल्याणका लागि बोलिरहेका छौँ। हर कोहीले वर्तमान पूर्णावतारलाई जान्नु, उनले भनेका ज्ञानोपदेशलाई हेर्नु अनिवार्य छ। कसैले नमान्दैमा भगवान नमानिने कुरा छैन। अब सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस जब सशरीर हुनुहुन्थ्यो त्यतिखेर पनि समाजमा उहाँको पूजै भएको हो, पूजै भयो। अहिले पनि विष्णुजी, रामजी, कृष्णजी केही साथमा मन्दिरमा चारटै मूर्तिका साथमा उहाँको चाहिँ नि पूजा भइरहेछ, मन्दिर बनिरहेछ। त तपाईँहरू अहिले पनि भगवान आएको, अहिले पनि अवतारै काल मान्दछौँ हामीहरू त। उहाँको कार्य बाँकी नै छ, विनाश लीला चलिरहेछ। प्रकृतिको मार्फत भगवानको विनाश, भगवानले विनाश गराउनुहुन्छ। भगवानको हातमा छ प्रकृति। भगवान आएको बेलामा प्रकृतिले भगवानलाई साथ नदिने त कुरै छैन। भगवानको अन्डरमा छ प्रकृति। भगवान श्रीकृष्णले स्पष्ट भन्नुभएको छ नवौँ अध्यायमा, मया अध्यक्षेण प्रकृति श्वेतेश चराचरम हेतु नानेन कौन्तेय जगदी परिवर्तते। गर्छे प्रकृतिले सृष्टि मै अध्यक्ष लिइकन, यसैले यो जगतको छ सदा संहार सिर्जन। त भगवानको अन्डरमा प्रकृति हुन्छ। त के छ भने हर कोही गुरुमा टाँसिएका शिष्यहरूले, जनसमाजले वर्तमान अवतारलाई जान्नु अनिवार्य। कसैलाई पनि यहाँ त के भने हाम्रा पर्चै उहाँ सुरु सुरुमै पर्चा सारा सबलाई चुनौती दिए, वैज्ञानिक तकलाई वैज्ञानिक थ्योरी सब काटिएका छन्। त्यो त यहाँ तपाईँहरू यहाँका ग्रन्थ हेर्नुहोस्, विज्ञानले पनि सुधार्नुपर्छ। विज्ञान अनुमान प्रदान पुरा उहाँले खण्डन गरिदिनु भएको छ, पुरा विज्ञानका थ्योरीहरू। त्यो त समय आएपछि त्यो थाहा भइहाल्छ। त अब हर कोहीले कुनै पनि केहीमा जुन भने त्यसले मुख्य गरेर भगवान विष्णुजीको ज्ञानोपदेश गरुड पुराणको 16औं अध्यायबाट, भगवान श्रीरामको रामायणबाट, भगवान श्रीकृष्णको गीता श्रीमद् भागवत महापुराणको एकादश अध्याय स्कन्दबाट हेर्ने र भगवान सदानन्दजीले आफ्नो हातले लेख्नुभएका ग्रन्थहरूलाई एक एक गरेर हेर्नु अनिवार्य छ। होइन मेरा गुरुले त यस्तै बताएका छन् भनेर त्यहाँ लागिरह्यो भने तपाईहरूको उद्धार कल्याण हुने त कल्पना नगरे पनि हुन्छ। किनभने भगवान बाहेक धर्म न त कसैले जान्दछ, न त भगवान बाहेक कसैले मुक्ति दिन सक्छ। कुनै पनि गुरुकै मुक्तिको ठेगान छैन, मुक्ति कहाँबाट दिन्छन्? र हामीहरूले अब के त भने सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसको ज्ञान उही तत्त्वज्ञानै थियो, भगवान विष्णुवालै थियो, भगवान श्री रामजीवालै थियो, भगवान श्री कृष्णजीवालै थियो। यो हामीहरूले देखेर बुझेर भनेका छौँ। किनभने उहाँका कृपाले यो शरीरले पनि त्यो तत्त्वज्ञान पाउने अवसर पायो, उहाँको परम कृपाले। र जसले सन्त ज्ञानेश्वर स्वामी सदानन्दजीबाट तत्त्वज्ञान पायो, उसले भगवान विष्णुजीलाई पनि देखो, भगवान विष्णुजीको तत्त्वरूप तात्विक रूपलाई देखो। जस प्रकारले भगवान विष्णुजीले गरुड नारदलाई देखाउनु भएको थियो, गरुड नारदलाई भगवान विष्णुले देखाएकै भगवानको रूपलाई चाहिँ नै देखो, भगवान विष्णुलाई पनि देख्यो तत्त्व रूपले। त्यस्तै भगवान श्रीरामजीले हनुमान लक्ष्मण सबरीलाई जो तत्त्वज्ञान दिनुभयो र जो तत्त्वज्ञान मार्फत जुन भगवानको स्वरूप देखाउनु भयो त्यो पनि देख्यो, रामजीलाई पनि देखे तत्त्वतः। त्यस्तै गरेर भगवान श्रीकृष्णको तत्त्वरूपलाई पनि देखियो। जसरी उद्धव अर्जुनलाई जो भगवान श्रीकृष्णले दिव्य दृष्टि ज्ञान दृष्टि दिएर योगेश्वर रूप तत्त्वरूप जो देखाउनु भएको थियो, त्यही नै सन्त ज्ञानेश्वरजीको कृपाले ज्ञान दृष्टिबाट तत्त्वज्ञान प्राप्त गरेर भगवान श्रीकृष्णको तत्त्वरूपलाई पनि स्पष्ट देख्ने मौका पाइयो। उहाँबाट ज्ञान प्राप्त व्यक्तिले विष्णु राम कृष्णलाई पनि देखे तत्त्वतः, जसरी उहाँहरूले आफ्ना भक्तहरूलाई आफ्नो स्वरूप बताउनु भएको थियो, देखाउनु भएको थियो, त्यस्तै गरेर। किनभने तत्त्वज्ञान एउटै नै हुन्छ, भगवानको रूप मात्रै अलग हो, तत्त्वज्ञान उहाँहरूको ज्ञान एउटै नै हुन्छ। भगवानको ज्ञान दुईटा हुने कुरै आएन, त्यो त समयको अलग अलगले रूप मात्रै अलग भएको। त विष्णु राम कृष्ण सदानन्दजीको ज्ञान तत्त्वज्ञान एउटै नै हो र उहाँहरूको उपदेश पनि एउटै नै छ। अब त्यसलाई हर कोहीले बुझ्नु पर्नेछ। जस्तो विष्णुजीले के भन्नुभयो त भने, विष्णुजी रामजी कृष्णजीले पनि माया क्षेत्रमा बसेर मुक्ति भन्नुभएको छैन। माया क्षेत्र भने के त? पहिले त सन्त ज्ञानेश्वर स्वामी सदानन्दजीको ज्ञान कस्तो त तत्त्वज्ञान, उहाँले के भन्नुभयो त, कसरी मोक्षको बाटो देखाउनु भयो त, त्यसलाई अलिकति पहिले बुझौँ। त्यसपछि विष्णुजी रामजी कृष्णजीको कुरो के छ त, त्यसलाई अलिकति हामीहरू हेरौँ। सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसले आफ्नो सत्सङ्गमा, उहाँको युट्युबमा तपाईँहरू राम्ररी सत्सङ्ग सुन्नुहोस्, हर सत्सङ्गमा प्राय दुईटा क्षेत्रको कुरा उहाँ गर्नुहुन्छ। एउटा माया क्षेत्र, एउटा धर्म क्षेत्र। माया क्षेत्र भनेको घर परिवार संसार, यो माया क्षेत्र हो। गृहस्थ जीवन जति छ सब माया क्षेत्र हो। अब र धर्म क्षेत्र भनेको भगवानको क्षेत्र, भगवानले कुनै क्षेत्र बनाएर आश्रमहरू जो आफ्नो निर्माण गरेर भगवत क्षेत्र भनेर जुन झन्डा गाडो त्यो भगवत क्षेत्र। अब यी दुईटै क्षेत्रको गुण लक्षण प्रभाव उपलब्धि सबै फरक छ, अलग अलग छ। माया क्षेत्र भनेको त्यहाँ मायाको मालिकान छ, स्वामित्व जुन छ मायाको। त्यहाँ बसेको व्यक्ति जतिसुकै त्यो विभिन्न साधना गरोस्, भगवानको तमाम पूजापाठ गरोस्, दुनियाँ भक्ति देखाओस् गरोस्, त्यहाँ मुक्ति भन्ने बिल्कुल छैन। त्यहाँ माया क्षेत्रमा बसेर मुक्ति छैन। सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसले दुईटा क्षेत्र बताउनु भयो, माया क्षेत्र, धर्म क्षेत्र। उहाँका ग्रन्थमा स्पष्ट खोलेर लेखिएको पनि छ र उहाँको सत्सङ्गमा यी कुराहरू तपाईहरूले राम्ररी सुन्न सक्नुहुन्छ। र यी दुईटै क्षेत्रको अलग अलग लक्षण, गुण, लक्षण, प्रभाव, उपलब्धि सबै अलग अलग बताउनु भएको छ। माया क्षेत्रमा के छ? माया क्षेत्र भनेको के हो त भन्दा माया क्षेत्र भनेको अज्ञानको पनि क्षेत्र हो त्यो। यसका विभिन्न पर्यायवाची शब्द छन् माया क्षेत्रका। माया क्षेत्रलाई तपाईको अज्ञान क्षेत्र भनिदिनुहोस्, पाप कुकर्मको क्षेत्र भन्नुहोस्, अधर्मको क्षेत्र भन्नुहोस्, सबै त्यो क्षेत्रमा का पर्यायवाची शब्द छन्। त्यहाँ रहेर माया क्षेत्र भनेको के? घर, परिवार, संसार, गृहस्थ जीवन। यो जीवन के छ? कर्म र भोगको जीवन छ। कर्म गर, खाओ पियो, मोज मस्ती गर, बस। र यसैमा 84 लाख योनि त्यसैमा छ। त्यहाँ बसेर जीव कहिले पनि मोक्ष प्राप्त गर्न सक्दैन। फेरि शरीर छोड्छ, अन्तमति सोगति बिग्रिन्छ, फेरि त्यसैमा आइरहनु पर्यो। त्यो माया क्षेत्रको विशेषतै त्यस्तो छ। त्यो कामनै कामनाले भरिएको क्षेत्र छ, कहिले कामनाको पूर्ति हुँदैन। त्यही कामनाको पूर्ति गर्नलाई चाहिँ नै गरिरहन्छ, कर्म गर्छ, भोग्छ, गर्दै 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 शरीर छुट्छ, कामना कहिले त्यो पुरा हुँदैन। फेरि त्यही कामनाको कारणले फेरि चाहिँ नै जन्म लिन्छ। फेरि ममता आसक्तिको क्षेत्र छ, त्यहाँ छोरा नाति पनाति चाटेर बस्यो, अन्तमा तिनीहरूमै जान्छ मन, फेरि तिनीहरूलाई भेट्न आइछ। अन्तमति सोगति त्यहाँ कहिल्यै पनि भगवानमा जाँदैन। यसको व्याख्या पहिलेका भिडियोहरूमा गरिसकिएको छ। राम्ररी मोक्षको सम्बन्धमा लेखिएका बोलिएका कुराहरूलाई तपाईँहरू फेरि पढ्नुहोस्। अब त्यसलाई दोहोऱ्याउने पनि धेरै किन गर्ने, समयको अभाव पनि छ। त त्यो क्षेत्रमा मुक्ति कसरी हुन्छ? अब यी गुरुहरूले आफू, यी गुरुहरूलाई खुदै ज्ञान, यी अज्ञानी गुरु छन् सबै। यिनीहरूले त्यहाँ आफ्ना शिष्यहरूलाई त्यहाँ एक त पूर्ण ज्ञान, तत्त्वज्ञान कोहीसँग छैन, कोही मन्त्र जपाएका छन्, कोही के गरेका छन्, कोही साधना बताएका छन्, ती डुबाइरहेका छन्, आफू पनि त्यहाँ डुबिरहेका छन्। यिनीहरूलाई, यी गुरुहरूलाई त अज्ञान के हो ज्ञान के हो नै थाहा छैन। त्यो अज्ञान क्षेत्र हो, माया भन्ने नै थाहा छैन। भगवान कहाँबाट जान्ने? माया यो हो, भगवान यो हो जान्नु पर्यो। र त्यो माया क्षेत्रमा तपाईको सारा कामना, ममता, आसक्ति, पाप, कुकर्म सारा त्यहाँ छ। त्यो कामना कहिले पूर्ति हुँदैन। कामना पूर्ति गर्नलाई पैसाले पुगेन, अब त्यसका लागि ढाँट्नु पर्यो, ठग्नु पर्यो, चोरी गर्नु पर्यो, डकैती गर्नु पर्यो, घुस खानु पर्यो, तमाम। अनि कहाँबाट त्यसको फल भोग्नुपर्छ एक एक गरेर। त्यसै छैन। जीवले सारा शरीर छुटेपछि त्यसको एक एक हिसाब हुन्छ। अनि मुक्ति कहाँबाट पाउने? अनि त्यसको दण्ड हुन्छ फेरि अब नीच योनितिर जानु पर्यो, नर्कमा पहिले त दण्ड पाएर। अब त्यहाँ जतिसुकै भक्तिभाव देखाओस्, त्यो भगवानको भक्त कसरी हुन सक्छ? भगवान त मुखले चाहिँ नारायण नारायण राम राम भनेको छ, कृष्ण कृष्ण भनेको छ, आसक्ति धन सम्पत्तिमा छ, ममतामा छ, छोरा नाति पनातिमा, अनि शरीर छुट्दा मुक्ति हुन्छ? सारा सबलाई छोडेर, राजपाट चोराचोरी छोडेर चाहिँ नि हरिहर क्षेत्रमा हरि हरि हरिलाई नै धारण गरेर बस्ने भरत राजा त्यो अन्तिममा हिरणको बच्चा पालेर हिरणमा मन गएर हिरणै योनि भयो भनेर स्पष्ट श्रीमद् भागवत महापुराणमा लेखिरहेको छ। अन्तमति सोगति अकाट्य सत्य छ। त्यो कहाँ त्यहाँ बन्छ? माया क्षेत्रमा गृहस्थ जीवनमा अन्तमति सौगति हुँदै। अब ती गुरुहरू त्यही ती बस्ने होइन, गृहस्थी त ठुलो उपदेश दिन्छन् उल्टा, गृहस्थ आश्रम ठुलो भनेर। एक त तिनीहरूलाई त्यो माया के हो, गृहस्थी जीवन के हो, त्यो केही थाहा नै छैन। अब यस्ता गुरुलाई पक्रिएर कसरी मुक्ति हुने?
त्यसैले तपाईहरू आफ्ना गुरुले दिएका जति जो पनि कोही साधना बताएका छन्, कोही के गरेका छन्, यिनीहरूका ज्ञान र भगवान विष्णु रामकृष्णको उपदेश र सदानन्दजीको अहिलेको वर्तमान अवतारको हेर्नुहोस्। सदानन्दजीको अहिलेको वर्तमानको अवतारको ज्ञान, तत्त्वज्ञान र ज्ञानोपदेश विष्णु रामकृष्णको र सदानन्दजीको केही कोही फरक छैन, एउटै छ। किनभने भगवान एउटै हो र उसको उपदेश पनि, ज्ञान पनि, तत्त्वज्ञान पनि एउटै हो र उपदेश पनि एउटै छ। र त्यो क्षेत्रमा सदानन्दजीले के भन्नुभयो त अहिले आएर यो उहाँको सत्सङ्ग र ग्रन्थमा अनि दुईटा क्षेत्र, माया क्षेत्र, धर्म क्षेत्र। माया क्षेत्र भनेको घर परिवार संसार, गृहस्थ जीवन, ममता आसक्तिको क्षेत्र, कामनाको क्षेत्र, यो माया क्षेत्र हो। यसमा कदापि मुक्ति भन्ने कल्पनै छैन। ममता आसक्ति वाला क्षेत्र छ, अन्तमति सोगति बिग्रिन्छ, पुनः पुनः त्यो आइरहनु पर्छ, पुनः पुनः जो है बारम्बार आवागमन हुने क्षेत्र हो। 84 लाखको क्षेत्र त्यही माया क्षेत्र हो, त्यहाँ मुक्ति पाइँदैन। अब त्यसपछि धर्म क्षेत्र भनेको जहाँ भगवानले आफ्नो धर्म क्षेत्र घोषित गरिदियो त्यहाँ त्यो कुनै अन्य दूत आउनै सक्दैन, अमर दूतै आउँछ यहाँका भगवत क्षेत्रका व्यक्तिलाई लैजानलाई शरीर छुटेपछि। यहाँ त मुक्तिको ग्यारेन्टी छ भगवत क्षेत्रमा। र यो कुरो विष्णुजी, रामजी, कृष्णजीकोमा पनि त्यही छ, त्यो मान्छेले बुझेकै छैन। जसले तत्त्वज्ञान पाएर विष्णु रामकृष्णको पनि उपदेशलाई हेर्छ, अरे त्यो एउटै रहेछ। अब विष्णुजीले पनि कहाँ संसारमा ममता आसक्तिमा बस भन्नुभयो, त्यहाँ मुक्ति नै भन्नुभएको छैन। मुक्ति त ज्ञानले भन्नुभएको छ एक त भगवान विष्णुजीले पनि, अन्य कुनै मन्त्र सन्त मन्त्रमा म बलै छैन भगवान प्राप्ति गर्ने, कहाँ केही पनि कुनै अनुष्ठान, कुनै यज्ञ यज्ञादि योग साधना भन्नु भएन भगवान विष्णुले। मुक्ति सिधै तत्त्वज्ञानले मात्र मुक्ति। एक त वेदले पनि भन्यो ऋत्य ज्ञान नै मुक्ति, भगवान विष्णुले पनि स्पष्ट भन्नुभयो तत्त्वज्ञानले मात्र मुक्ति। तस्मादित्यादिकम कर्म लोकरञ्जनकारकम मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञानम खगेश्वर। यी अन्य जति पनि कर्म छन् हे गरुड, दान, तीर्थाटन, यज्ञ यज्ञादि, योग साधना, यी केहीबाट पनि मुक्ति हुँदैन। यी सब लोकलाई चाहिँ नै प्रसन्न गर्ने वाला हो। मुक्तिको साक्षात् कारण, मोक्षको साक्षात् कारण त तत्त्वज्ञान हो। मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञानम खगेश्वर। अब यही कुरा रामजीले पनि तत्त्वज्ञानले नै मोक्ष भनेर हनुमान लक्ष्मण सबरीलाई तत्त्वज्ञान दिएको कुरा छ। उहाँले कुनै साधना, कुनै भगवानले कुनै साधना गराउँदैन, जप तप गराउँदैन, कुनै यज्ञ सज्ञ उ गराएर उ गर्ने कुरो कुनै कर्ममा लगाउँदैन उसले। र गृहस्थ जीवनलाई पनि उसले एलाउ गरेको छैन विष्णु रामकृष्णले। त्यसलाई राम्ररी तपाईँहरू बुझ्नुहोस्। अब विष्णुजीले पनि एलाउ गर्नु भएको छैन, स्वीकृति छैन। त्यो माया क्षेत्र हो। माया क्षेत्रलाई भगवान्ले कहाँबाट स्वीकृत गर्छ? मायाले नै त 84मा लगाइरहेछ। मायामा कहीँ मुक्ति हुन्छ? मायाले मुक्ति दिन्छ कि उल्टै 84मा गुमाइरहन्छ? मुक्ति त भगवान्ले दिने हो। मायालाई छोड्नुपर्छ, भगवान्लाई पक्रिनुपर्छ, अनि मात्रै मुक्ति हुन्छ। त्यस्तै कृष्णजीले पनि तत्त्वज्ञानले नै मुक्ति भन्नुभयो। जन्म कर्म च मे दिव्यम मेवम यो व्यक्ति तत्त्वत त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोर्जुन। दिव्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदैन मैमा तो मिल्न आउँछ। भगवान कृष्णले पनि तत्त्वज्ञानले भन्नुभयो र उहाँले पनि त्यो माया क्षेत्रलाई स्वीकार गर्नु भएको छैन। जब जब भगवान आयो माया क्षेत्रबाट हटायो आफ्ना भक्तलाई, सिधै ऊ मुक्ति दिन आउँछ, मोक्ष दिन आउँछ, सर्वोच्च ज्ञान दिन्छ। धर्म यही हो, सच्चा धर्म भनेर देखाउँछ। ऊ त त्यसैका लागि आएको हुन्छ। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्म सच्चा धर्म यो हो भनेर। यी अन्य गुरुको जस्तो त्यो गृहस्थीको चाटुकारिता थोरै गर्छ। अब यही अज्ञानी गुरु त के गरिदिन्छन्? गृहस्थीको चाटुकारिता गरिदिन्छन्। होइन नि, गृहस्थ आश्रम ठुलो हो, अरे छोराछोरी पाल्नुपर्छ, उनीहरूलाई हुर्काउनु पर्यो, यिनीहरूलाई पालन पोषण गर्ने तेरो कर्तव्य हो। खुदै त्यो मायामा डुबिरहेछन्। यिनीहरूलाई के हो कर्तव्य, के हो अकर्तव्य थाहा नै छैन। अब उपदेशक बनेका छन्, गुरु बनेका छन्, आफै डुबेका छन् त्यो अज्ञानमा।
यिनीहरूलाई अज्ञान के हो ज्ञान के हो थाहा नै छैन। अब यस्तालाई गुरु बनाएर तपाईहरूको उद्धार हुन्छ? कदापि हुँदैन। विष्णु रामकृष्ण भगवानको ठाडै उपदेश हेर्नुहोस्, ती गुरुहरूको चक्करमा नपर्नुहोस्। गुरुहरू खुदै अज्ञानी छन्। तत्त्वज्ञानले रहित व्यक्ति सबै अज्ञानी भनिएको छ र तिनीहरूलाई उपदेश दिने अधिकार पनि छैन, शास्त्रले निषेध गरेको छ। प्रज्ञाहीनस्य पठनम यथान्धस्य दर्पणम अतः प्रज्ञावताम शास्त्रम तत्त्वज्ञान हुन्छ। प्रज्ञाहीन व्यक्तिले त शास्त्र पनि पढ्ने त्यसलाई अधिकार छैन। जो तत्त्वज्ञानले रहित व्यक्ति यदि कोही छ भने त्यसले उपदेश दिने त टाढाको कुरो हो, त्यसले शास्त्र पढ्ने पनि त्यसलाई अधिकार छैन, किनभने त्यो अन्ध हो। प्रज्ञाहीन व्यक्ति अन्धो भनिएको छ। जस्तो अन्धाले ऐना हेर्दा कुनै लाभ छैन, अनुहार हेर्न सक्दैन, आँखा फुटिया छन्, त्यस्तै प्रज्ञाहीन तत्त्वज्ञानले रहित व्यक्ति भनेको त्यो अन्धो हो। त्यसले शास्त्र पनि पढ्ने अधिकार त्यसलाई छैन। आफ्नो प्रेरणाका लागि पढोस्, तर त्यसलाई उपदेश दिने भन्ने चाहिँ अधिकार हुँदैन। शास्त्र पढेर यदि कसैलाई धर्म उपदेश गरिरहेछ भने त्यसको त्यो अनाधिकार चेष्टा बदमासी भयो, त्यसले दण्ड पाउँछ। भगवान्ले निषेध गरिरहेछ। त्यसले गर्दा र विष्णु रामकृष्णले पनि गृहस्थ जीवन मायामा बसेर मुक्ति भन्नुभयो, त्यसलाई निषेधै गर्नुभएको छ र तत्त्वज्ञानले नै मुक्ति भन्नुभएको छ। कुनै अन्य जप तप यी गुरुहरूले बताएको बाटोलाई भन्नु भएन। र माया क्षेत्र जुन छ, गृहस्थ जीवन, ममता, आसक्ति, मोह, कामनाको क्षेत्र, त्यहाँ अन्तमति सोगति बिग्रिन्छ। मरेपछि कहिले पनि त्यो मुक्ति हुने कुरै छैन। त्यो कर्म र भोगकै जीवन हो, त्यो आवागमनकै क्षेत्र हो, त्यो कसरी त्यहाँ मुक्ति हुन्छ? मायामा कहीँ मुक्ति हुन्छ? जस्तो किचडमा चाहिँ नि कुनै व्यक्ति गन्दा नालामा बगिरहेछ, त्यहाँ उभियो, सारा लागो फोहोर, फोहोर लागो भने त त्यसले त्यही फोहोरी पानीले चाहिँ धोयो भने त्यो साफ हुन्छ? त्यो जो अरू फोहोर हुन्छ त्यहाँबाट निक्लेर स्वच्छ पानीमा चाहिँ नि धुनु पर्यो, तब गएर स्वच्छ सब साफ हुन्छ। त त्यही मायामा बसेर मायामै मुक्ति भन्ने हुन्छ? मायाबाट कहीँ मायाबाट हट्नु पर्यो तब न मुक्ति, त्यो भगवानमा आउनु पर्यो तब मुक्ति हुन्छ। त्यसैले विष्णुजीको पनि के रहेछ त भने गरुड पुराणको 16औं अध्याय तपाईँहरू हेर्ने गर्नुहोस्। भगवान विष्णुले पनि त्यो माया क्षेत्रलाई निषेध गर्नुभएको छ, त्यहाँ मुक्ति भन्नुभएको छैन। दुःखमूलमी संसार स ययास्ति स दुखित तस्य त्याग कृतो येन ससुखी न पर क्वचित। यो भगवान विष्णुले गरुड पुराणमा 16औं अध्यायको 46 श्लोकमा भन्नुभयो। के भन्नुभयो? यो संसार दुःखहरूको मूल हो, यसकारण जसलाई यस संसारमा आसक्ति भइरहेको छ उसैलाई भय र दुःख छ, र जसले यस संसारको त्याग गरिदियो उही सुखी छ। अतः संसारलाई नत्यागी कोही कहिल्यै पनि सुखी हुन सक्दैन। यो भगवान विष्णुको वाणी। भगवान विष्णु अरू भन्नुहुन्छ 47 श्लोकमा, गरुड पुराणको 16औं अध्यायको 47 श्लोकमा भगवान विष्णु भन्नुहुन्छ, प्रभवम सर्वदुःखाना मालयम सकलापदाम आश्रयम सर्वपापानाम संसारम वर्जयेत क्षणात्। यो संसार सबै दुःखहरूलाई उत्पत्ति गर्नेवाला हो, सबै आपत्तिहरूको घर हो र सबै पापहरूको आश्रय हो। यसकारण संसारलाई शीघ्र नै त्यागिदिनु पर्दछ। यो भगवान विष्णुको वाणी उपदेश हो। स्वदेह धनदारादि निरता सर्वजन्तव जायन्ते च म्रियन्ते च हाहन्ता ज्ञानमोहिता। भगवान विष्णु गरुड पुराणको 16औं अध्यायको 55मा श्लोकमा भन्नुहुन्छ, ठुलो दुःखको कुरा छ कि अज्ञानद्वारा मोहित भएका संसारी धन र स्त्री आदिमा फसेर बारम्बार जन्मदै र मर्दै रहन्छन्, कहिल्यै पनि मुक्त हुँदैनन्। यो भगवान विष्णुको वाणी हो। त विष्णुजीले पनि कहाँ घर परिवार संसार गृहस्थ जीवनलाई स्वीकृति दिनुभएको छ त? तर आश्चर्यको कुरा छ, यो ज्ञान त बुझेकै छैनन्। ये वैष्णवहरू यो विष्णुजीलाई नै मान्ने भनेका छन्, आफूलाई ठुल्ठुला तिलक चन्दन लगाएका छन्, विष्णु मान्ने, भगवान विष्णु मान्ने भनेका छन्। विष्णुजीले भनेका कुरा त यिनीहरूलाई उपदेश, यिनीहरू ज्ञानी कहाँ छन्? यिनीहरू त ज्ञानले रहित छन्, अज्ञानी नै छन् सारा गुरुहरू, तत्त्वज्ञानले रहित। तत्त्वज्ञान शास्त्रबाट पढेर तत्त्वज्ञान हुँदैन, बारम्बार भनिएको छ। भगवानको पूर्ण अवतारले नै दिन्छ त्यो तत्त्वज्ञान, आफ्नै अगाडि राखेर। विष्णुजीले गरुड नारदलाई अगाडि राखेर दिनुभयो ज्ञान दृष्टि दिएर। त्यसै शास्त्र पढेर तत्त्वज्ञान थोरै पाइन्छ। शास्त्रले त्यो त प्रज्ञाहीनले पढ्न पनि अधिकार छैन भने त्यो प्रज्ञाले रहित हो त्यो। र शास्त्र पढेर तत्त्वज्ञान प्राप्ति हुँदैन। अब भनिरहेछ विष्णुजीले यही गरुड पुराणमै 16औं अध्यायमा, पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम न जानान्ति परम तत्त्वम दर्भी पाकरसम यथा। वेदशास्त्र खुब पढ्दछन्, एकअर्कालाई बुझाउँछन् पनि गुरु बनेर, तर परम तत्त्व परमात्मालाई बिल्कुलै जान्दैनन्। जस्तो दालमा डुबेको डाडुले दालको स्वाद जान्दैन। भगवान विष्णुको वाणी हो यो। आफू त बर्बाद भएकै छन्, सारा जनमानसलाई डुबाइरहेछ। खुदै भगवान विष्णुले मायामा बसेर कसरी मुक्ति हुन्छ? मायाबाट नहटिकन कताबाट चाहिँ नि मुक्ति हुने? त्यो माया क्षेत्रलाई विष्णुजी, रामजी, कृष्णजीले हर अवतारले त्यसलाई निषेध गरेको छ, त्यहाँ मुक्ति छैन। त फेरि विष्णु रामजीले पनि त्यही भन्नुभएको छ आफ्नो उपदेशमा। त्यसैले लक्ष्मणजीलाई उपदेश दिँदाखेरि रामजीले पनि भन्नुभयो, गुरु पितु मातु बन्धु पतिदेवा सब मोहि कह जानै दृढ सेवा। लक्ष्मणलाई उपदेश दिँदा भगवान रामजी भन्दै हुनुहुन्छ, सारा गुरु पिता माता सब मलाई नै सम्झेर एकत्व भएर चाहिँ नि त मेरो सेवा गर। भगवान विष्णुको वाणी, के अरे रामजीको पनि यही कुरा छ। र भगवान कृष्णले त सिधै गीतामा भन्नुभएको छ, सारा मलाई भन्ने, अरू होइन। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सारा धर्म, यी कर्तव्य कर्म तमाम भनेर जो खोपडीमा अर्जुनका धर्म धर्म भनिरहेका थिए उनले, यी सारा त्यो होइन, सारा छोडिदिए। मातृधर्म, पितृधर्म, तमाम धर्म, तमाम कर्तव्य उसको दिमागमा जो थियो अर्जुनको, भगवानले सारा नकार दिनुभयो, ल छोडिदिए। सारा धर्महरू छोडी मेरै शरणमा पर, छुटाउला सबै पाप शोक छोड धनुर्धर। फेरि भन्नुभयो सिधै मेरैमा मन लगा। मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामै वैशसी युक्तैव मात्मानं मत्परायण। ममा मन ममा भक्ति मेरै पूजन वन्दन गरयै युक्तिले मिल्छौ मैमा तन्मय भइकन। भगवानको त ठाडो आदेश छ त्यहाँ। भगवानले मायालाई स्वीकार गर्दैन, मायाबाट हटाएन भने मुक्ति कसरी दिने? दिने ज्ञान हरलिने माया। भगवान मायालाई स्वीकार गर्दैन। जो होइन म माया पनि बस्छु, मलाई भगवान चाहियो, त्यो भगवानलाई मतलब छैन। मायामा छ भने मायामा भोग, मरेपछि 84मा घुमिराख, भगवानलाई कोही मुक्ति चाहिन्छ भने मेरैमा टोटल्ली आउनै पर्यो। विष्णुजीले पनि त्यो स्वीकार गर्नुभएको छैन गृहस्थ जीवनलाई, ममता आसक्तिको माया क्षेत्रलाई स्वीकार गर्नु भएन र रामजीले पनि गर्नुभएको छैन, सिधै आफूलाई भन्नुभएको छ। र कृष्णजीले सिधै आफूलाई मेरैमा मन लगा। अब तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। सबै तरहले जाऊ उसकै शरण भारत, उसकै प्रसादले मिल्ला शान्ति र स्थान शाश्वत। सबै तरिकाले भगवानमा टोटल आउने भन्ने कुरा छ। त भगवानले त धर्मै क्षेत्रलाई, विष्णु रामकृष्णले यद्यपि दुई तिनवटा शिष्य थिए उहाँका, उहाँलाई कुनै आश्रम भगवत क्षेत्र घोषित गर्नुपर्ने जरुरतै परेन, तिनीहरूसँगै टाँसिएर हिँडिरहे। जस्तो गरुड नारद भगवानकै साथैमा भए, उनीहरू त्यो ममता आसक्तिको क्षेत्रमा उनीहरूले जाने जरुरतै भएन, उनीहरू त एकदम टाँसिएरै हिँडे, उनीहरूको सिधै जीवन मुक्त भयो। त्यस्ता व्यक्ति सिधै जीवन मुक्त। र रामजीकामा पनि हनुमान लक्ष्मण सबरी, अब सबरीको त ज्ञान प्राप्त गरिन शरीर छुट्यो, सिधै मुक्ति भइगयो नि, पुरै सकियो। अब हनुमान भए लक्ष्मणहरू यिनीहरू सँगसँगै भगवानका साथैमा भए छाया जस्तो, त जीवनमुक्त उनीहरू। कृष्णजीकोमा पनि दुई तिनवटा शिष्य, कुनै भगवत क्षेत्र भनेर अलग गर्नै परेन। साथैमा उनीहरू उद्धव साथैमा थिए। अन्तिममा भगवान्ले बद्रिकाश्रममा पठाउनु भयो। त भने भगवान्ले माया क्षेत्रलाई एलाउ गर्दैन, विष्णु रामकृष्णले गरेकै रहेनछ। अहिले पनि सेम त्यही सदानन्दजीको ज्ञान पनि त्यही हो। भगवान विष्णु भगवानको चार युगमा चारवटा रूप मात्रै हो, ज्ञान सब एउटै हो। जुन भगवान विष्णुको ज्ञान हो त्यही रामजीको हो, उपदेश पनि रामजी विष्णुजीको एउटै हो। र विष्णु रामकृष्णको जो तत्त्वज्ञान हो त्यही कृष्णजीको तत्त्वज्ञान हो, र उपदेश पनि विष्णु रामकृष्णको जे हो र कृष्णजीको पनि त्यही हो। अहिले आएर यो कलिकालमा जो पुनरावतार भयो सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसको रूपमा, उहाँको तत्त्वज्ञान पनि उही विष्णु रामकृष्णैवाला हो र ज्ञानोपदेश पनि कुनै अन्तर छैन। अझ विस्तृत व्याख्या र छर्लङ्ग छ यसमा त झन्। सबै ग्रन्थै लेखेर जानुभयो, सत्सङ्ग गर्नुभयो, सम्पूर्ण खुलासा, कुनै अन्य यी गृहस्थीको चाटुकारिता थोरै भगवान्ले गर्छ। यी अन्य गुरु सबै हेर्नुहोस् त यिनीहरूका उपदेश र अब मिलाउनुहोस् तपाईँ विष्णु रामकृष्णको उपदेश ज्ञान त सदानन्दजीसँग एउटै छ, मिलिरहेछ, हामीहरू हेरिरहेछौँ। ठिकै छ। अब तपाईँहरू विष्णु रामकृष्ण र सदानन्दजीको ज्ञानोपदेश र अन्य गुरुलाई हेरेर आफ्ना गुरुको पनि हेर्नुहोस् र चेक गर्नुहोस्। र गुरुको बयान गरेर मेरा गुरुका यस्तो हजारौँ लाखौँ करोडौँ शिष्य भन्दै तिनीहरूकै अज्ञानी उपदेशमा चल्नुभयो भने त यो मानव जीवन धिकारै सम्झिनुहोस्, मानव जीवनको कुनै फल भएन। भगवान विष्णु रामकृष्ण र अहिलेको यो पूर्णावतारको ज्ञान, उसको ज्ञानमय उपदेशलाई र आफूले दिएका गुरुका ज्ञानलाई हेर्नुहोस् अनि थाहा हुन्छ र त्यहाँबाट हट्नुहोस्। हामीहरू बारम्बार भनेका छौँ, कुनै पनि गुरुमा टाँसिने व्यक्ति, कुनै पनि सम्प्रदायमा टाँसिएर साम्प्रदायिक व्यक्ति, त्यसले कदापि मुक्ति पाउन सक्दैन। उसले हट्नै पर्छ र भगवानमा आउनै पर्छ, अनि मात्रै त्यसको कल्याण उद्धार छ। हामीहरू हेरेर बुझेर भनेका छौँ। र कुनै पूर्वाग्रह कसैलाई होच्याउने के, सिधै तलको व्यक्तिलाई तल भन्नलाई के चाहिँ भगवान्भन्दा कोही ठुलो हुन्छ? भगवान्भन्दा ठुलो चाहिँ ज्ञान कसैले पाउँछ? ऊभन्दा धर्मको जानकार कोही हुन्छ? ऊभन्दा भगवान्भन्दा ठुलो चाहिँ नि उपदेशक ज्ञानवाला कोही हुन्छ? हुनै सक्दैन। त्यसले गर्दा तपाईहरूले राम्ररी बुझ्ने कुरा छ। तपाईहरूले राम्ररी विष्णु रामकृष्ण सदानन्दजीको ज्ञानोपदेशलाई हेर्नुहोस् र आफ्ना गुरुले भनेका के, ती गुरुहरूमा के छ? त्यो बिल्कुल अज्ञानी छन् सारा गुरुहरू। अब विष्णु रामकृष्णले त्यसो भन्नुभयो, माया क्षेत्र छोड, त्यहाँ मुक्ति छैन, त्यो त ती 84मा जाने क्षेत्र हो, भगवत क्षेत्र आओ। भगवान्ले स्पष्ट, कृष्णजीले स्पष्ट गीतामा अरू क्लियर गरेर भनिदिनु, मामेकम शरणम, एउटै मलाई मात्रै, मेरै मनवाला बन। अब फेरि सिधै भगवान् कृष्णजीले 7वां अध्यायको अन्तिमतिर भन्नुभयो, जरा मरण मोक्षाय मामाश्रित यतेन्तिये ते ब्रह्म तद्विदु कृष्ण मध्यात्मम कर्म चाखिलम। यदि कोही आप वृद्धावस्था र मृत्युदेखि यदि बच्न चाहन्छ भने मेरै आश्रित भएर त्यसले प्रयत्न गर्नुपर्छ भनिएको छ। हेर्नुहोस्, यसलाई ध्यान दिनुहोस् त। कुनै गुरुमा जाओ भन्नु भएन भगवान् कृष्णले। र कुनै त्यतिखेर पनि त ऋषि महर्षि त तमाम थिए, शौनक ऋषिकै 88,000 शिष्य थिए। कुनै ऋषि महर्षि सिद्ध थिए एक से एक। तर कृष्णजीले ती अन्य गुरुमा जाओ, अन्य गुरु पक्ड, अन्यको आश्रित भन्नु भएन। यदि वृद्धावस्था र मृत्युदेखि बच्नु छ, मोक्षै पाउनु छ भने मेरै आश्रित गर्नुपर्छ। भगवानको ठाडो आदेश छ। अब तपाईँहरू भगवानलाई छोडेर गुरुका आश्रित, गुरुले त तपाईँका अनुसार, गुरु पनि त्यस्तै र चेला पनि आफ्ना अनुसारका गुरु मिलेका छन्। अब एक त गुरुमा के ज्ञान छ तपाईँहरूका गुरुमा? विष्णु रामकृष्णले यस्तो ठाडो उपदेश गरिरहेछ, उनीहरू त त्यही गृहस्थीकै गुणगान गाइरहेछन्। होइन, गृहस्थ आश्रम ठुलो, यसमा त अझ साधुको पनि पेट पालिन्छ, गृहस्थी नहुने त साधु पनि भोकै रहन्छ भन्न थाल्छ।
अब हेर्नुहोस् है, यस्ता यस्ता यिनीहरूका चाहिँ नि ज्ञान छन् गुरुका। गुरु के भन्छन् भने होइन, यदि यहाँबाट हटेर कहीँ पनि गइयो तर मन चाहिँ नि घर परिवारमा गयो भने के फाइदा? होइन, घरैमा बसेर भगवानमा लाउनुपर्छ मन भन्छन्। यस्ता मतिभ्रष्ट गुरुहरू छन्, यिनीहरूलाई थाहा नै छैन ज्ञानको कुरा। अझ के उपदेश दिन्छन् भने जसरी किचडमा गन्दा उसमा चाहिँ नि कमल फुलेर फक्रिन्छ राम्ररी, त्यस्तै गरेर यहाँ पनि बसेर कमल जस्तो हुनुपर्छ भनेर यी मतिभ्रष्ट गुरुहरू उपदेश दिन्छन्। यो कुरो भगवानलाई स्वीकार छैन। भगवानले त भन्नुहुन्न, किनभने त्यो क्षेत्रमा बसेर कमल जस्तो हुन्छ कोही? त्यो किचडको क्षेत्र, त्यो प्रभाव, त्योबाट प्रभाव रहित हुन सक्छ कोही? जो व्यक्ति जुन माहौलमा बस्छ त्यो त्यस्तै हुन्छ, त्यहाँबाट हुँदैन जतिसुकै गफ छाँटे पनि। र कोही गन्दगीमा त्यहाँ बसेर, गन्दा नालामा बसेर त्यही गन्दा पानीले धोएर सफाइ हुन्छ, त्यहाँबाट हट्नुपर्छ र राम्ररी स्वच्छ पानीले धोएर अनि सफाइ हुन्छ। उल्टा उल्टा उपदेश छन्। अब भगवानको सिधै हेर्नुहुन्न तपाईँहरू। अब यी गुरुहरू भन्नुभएको छ, गुरुका उसमा तपाईँ गुरु फेरि तपाईँहरूको के छ, गुरुलाई पुज्ने होइन, भगवान बाहेक कसैलाई पुज्नु पनि हुँदैन। गुरुलाई आदर सम्मान मात्रै हो गुरुको। आरती पूजा भगवानको बाहेक कसैको पनि गर्ने होइन र अधिकार छैन कसैलाई। यदि गराउँछ त्यो गुरु भने त्यो बदमास हो, त्यो गुरु नै भयो। र के ज्ञान सिधै भगवानले एकतिर भनिरहेछ र धर्म क्षेत्रमा नभइकन अन्तमति सोगति भन्दै भन्दैन, मुक्ति हुनै सक्दैन। त्यसैले भगवान जब जब आउनुभयो सारा लाइन गाइदिनु, आफ्नो परिचय दिइसकेपछि अब भगवान देखेपछि के गर्ने? भगवान देखियो, अब भगवान देखेपछि ल ठिकै छ भगवान देखेँ, अब मेरो त श्रीमती छन्, छोराछोरी छन्, म त आफ्नो यसमा लागेको छु, म बेला बेला आउँछु भेट्छु भन्ने कि भगवानले जे भन्छ त्यो गर्ने? त भगवानले त त्यसरी छोड्दैन भाइ, छोड्दो रहन्छ। अब विष्णु रामकृष्णको पनि त्यही छ, गहिरेर हेर्ने त कसैले बुझ्नै सकेका छैन। विष्णु रामकृष्णको उपदेश पनि त्यही हो, कुनै अन्तर छैन। र अब तपाईँहरू विष्णु रामकृष्ण र सदानन्दजीको जुन तत्त्वज्ञान, उहाँको ज्ञानोपदेश र आफ्ना गुरुले दिएका चाहिँ ज्ञानलाई हेर्नुहोस् त कहाँ तालमेल छ। बिल्कुलै भगवानको ज्ञानभन्दा उल्टो मार्गमा यी गुरुहरूले चलाइरहेका छन् तपाईँहरूलाई। हामीहरू त हेरेर बुझेर भनेका हौँ, कुनै निन्दाको कुरै छैन। निन्दा के यिनीहरू केही कामै नलाग्ने छन्, हामीहरू ज्ञानले हेरिरहेका छौँ भगवानको कृपाले। तपाईँहरूले त होच्याएर भन्ने त कुरै आएन नि यहाँ त। सिधै विष्णु रामकृष्णको एउटा उपदेश छ, यिनीहरूका मनमा आफ्ना घुसाएर चाहिँ एक त किनभने त्यो खुदै अज्ञानमा डुबिरहेका छन् तिनीहरू, तिनीहरूलाई त्यो भगवान् विष्णु रामकृष्णले निषेधित क्षेत्र हो त्यो, त्यो निषेधित क्षेत्रमै यिनीहरू गुरु बनेर हिँडिरहेछन्। अब त्यसैले अब धर्म क्षेत्रमा जबसम्म स्थापित हुँदैन मुक्ति पाउने कुरा छैन। अब हाम्रो यो के छ भने व्यवस्थामा यो ब्रह्माण्डीय व्यवस्था जो भगवानको व्यवस्था हो, शरीर छुटेपछि जीवले के भने त्यसै कहाँ जाने त्यसलाई थाहा हुँदैन। त्यसलाई लैजानलाई चारटा दूत नियुक्त छन्। यो पहिले पनि भनिएको छ, पहिलेको भिडियोहरू हेर्नुहोला। यदि दुष्ट दुर्जन व्यक्ति छ भने त्यसको जीवलाई, जीवात्मालाई लैजानलाई यमदूत, यमराज यमदूत आउँछन्। सुकर्मी जीव छ भने त्यसलाई लैजानलाई देवदूत, धर्मदूत यिनीहरू आउँछन्, स्वर्ग लैजान्छन्। दुष्टलाई त यमदूत यमराज लान्छन् र विशाल दण्ड दिन्छन् यमलोकमा। त्यसपछि यो नीच योनिमा यसलाई फ्याँकिन्छ। यो किरा फट्याङ्ग्रा यो 84 लाख योनिमा यो भ्रमण गर्छ। अब सुकर्मी छ भने त्यसलाई देवदूत लान्छन्, स्वर्गमा लैजान्छन्। त्यो पुण्य हुन्जेल त्यसलाई पुण्यको भोग गराएर फेरि मनुष्यमा उसको जन्म हुन्छ। योगी साधक छ भने त्यसको शरीर छुट्यो भने, त्यो पनि समाधिस्थ गरेर शरीर छोड्यो भने त्यसलाई लिनलाई शिवदूत आउँछन्, ब्रह्मलोक शिवलोक लैजान्छन्। त्यसपछि भगवानको क्षेत्रमा यदि शरीर छुट्यो भने त्यसलाई अन्य दूत कोही आउँदै आउँदैन, निषेधित छ। भगवत क्षेत्रमा भगवानकै दूत यानि कि अमरदूत आउँछ, अमरलोकबाट लैजान। र कि त अनन्य भक्त छ भने भगवान पनि खुदै विमानमा बसेर आउनुहुन्छ र आफै साथैमा लानुहुन्छ। यो विधान छ।
त भनेपछि माया क्षेत्रमा त मुक्ति हुने कल्पना भयो त। भगवती क्षेत्रमा मुक्ति चाहिन्छ, मोक्ष चाहिन्छ भने त भगवत क्षेत्रमा स्थापित हुनै पर्यो। विष्णु रामकृष्णले भनेको ठाडो उपदेशलाई स्वीकार गर्नुपर्छ। यी गुरुले बङ्ग्याएर दि भने यी अज्ञानी गुरु हुन्, यी बङ्ग्याएर मनमाना बोलिदिएका छन्। अब विष्णु अन्य त यी विभिन्न साधकका विषयमा खुब मनियो, ब्रह्म के अरे सतपाल, बालयोगेश्वर, यिनीहरूको त बिल्कुल उल्टा साधना छ। एक त त्यो ज्योति देखिएको ज्योति त्यो चेतन आत्माको ज्योति नै होइन, त्यो पञ्चतत्त्वको ज्योतिमा फसिरहेछन् र तिनीहरूको त दुर्गति नै छ, उल्टो मार्गमा कुदिरहेछन्। कुनै आत्मा तकको छैन, त्यो परमात्मा त हुँदै होइन, त्योबाट मुक्ति हुने त कल्पनै भएन। जहाँ तक विष्णु रामकृष्णवाला जुन व्यक्ति छन्, आफूलाई वैष्णव भनेका छन्, यिनीहरूको पनि विष्णु रामकृष्णले भनेअनुसार नचलेपछि यिनीहरूको कसरी कल्याण हुने? यी गुरुहरू सबै विष्णु रामकृष्णवाला जुन छन् सब अज्ञानी त छन्, आफ्ना मनमाना उपदेश। अब भन्नलाई ल ठिक छ, कोही रामानुजाचार्य मार्ग भनेका छन्, कोही अब निम्बार्गाचार्य, कोही रामानन्दाचार्य। अरे भाइ, यिनीहरू पनि कहाँ ज्ञानी थिए त? रामानुजाचार्य ज्ञानी त थिएनन् ती, अवतारै थिएन त्यतिखेर। अवतार बेगर ज्ञानी हुन्छ? अवतार पूर्ण अवतार भएकै बेलामा उसले कृपा गरेर जसलाई ज्ञान दिन्छ त्यो ज्ञानी हुन्छ, नभए कहाँबाट ज्ञान पाउने? कुनै साधना गरेर ज्ञान पाउने कुरा आउँदैन। भगवानको पूर्ण अवतार कालमा उसले कृपा गरेर जसलाई ज्ञान दिन्छ त्यही मात्रै। रेकर्ड हेर्नुहोस्, विष्णु रामकृष्णकै समयमै त पाए तत्त्वज्ञान, अन्य कहाँ ज्ञान पाइन्छ? रामानुजाचार्यको समयमा कहाँ पूर्ण अवतार भएको थियो र रामानुजाचार्य तत्त्वज्ञानी हुन्? ऊ तत्त्वज्ञानी त होइनन्। भगवानका भक्त हुन्। मतलब जे भए पनि विष्णु भगवत रूप हो, विष्णु रूपका उपासक भएकाले उनलाई भगवानका भक्त भन्न सकिन्छ, अज्ञानी भक्त हुन्। त्यस्तै गरेर निम्बार्काचार्यजी पनि जो है अज्ञानी भक्त हुन्। त्यस्तै रामानन्दाचार्य उनी पनि जो रामलाई मान्ने उपासकहरू छन्, ऊ पनि रामानन्दजी पनि जो है अज्ञानी भक्त हुन् भगवानका, ज्ञानी तत्त्वज्ञानी होइन। अब यिनीहरूले भनेका बाटामा अब होइन हाम्रो यो सम्प्रदाय भनेर त्यसैमा लाग्नुभयो। हेर्नुहोस्, तपाईँहरू भगवानको भक्ति नै बिगार्नुभयो। भगवान आएर 30 वर्षसम्म यसरी उ गरेर जानुभयो, सारा कार्यक्रम गरेर जीव ईश्वर परमेश्वर देखाउने जनाउने सारा कार्यक्रम भयो, तपाईँहरू सारा वञ्चित हुनुभयो यिनै गुरुहरूका उसमा लागेर। यी गुरुहरू पनि यिनीहरूलाई कुनै जरुरतै परेन भगवान हेर्ने, यहाँ त देखाउने कार्यक्रम सिधै विष्णु राम कृष्णले जसरी देखाए जनाए त्यसरी नै भगवत रूप देखाउने, विश्व विराट रूप देखाउने, त्यसरी नै तत्त्वज्ञान दिने, पुरा प्रचार गरेर ढोल पिटेर गरियो। अब यिनीहरूलाई जरुरतै परेन। हेर्नुहोस् त, यो कहाँबाट चाहिँ नि भक्ति भयो त? यो पुरै जडता, जडवादी, ऊ विष्णु रामको मूर्ति पूज्ने मात्रै, जडतामा चाहिँ नि गइरहेछ सब, कुनै भगवान्सँग मतलबै भएन। देखाउने कार्यक्रम भएको छ भने हेर्ने जरुरत छैन। ल ठिक छ है, कहाँ कहाँ भगवान् देखाउने भनेर मतलब उपहासै गरेर बस्ने। भाइ सत्सङ्ग त सुन्न जानुपर्छ नि। भगवान् विष्णुले पनि त सत्सङ्गलाई त सुन भन्नुभएको छ। सत्सङ्गस्य विवेकस्य यस्य नास्ति नरसोह अन्धः कथम न स्याद मार्ग। यो भगवान् विष्णुले नै भन्नुभयो। सत्सङ्ग र विवेक यी दुईटा निर्मल नेत्र छन्। यदि यी दुईटा बाहेक यदि त्यसले रहित कोही छ भने त्यो कुमार्गामी किन हुँदैन, त्यो अन्धो हो भनेर भगवान्ले भनिरहनु भएको छ। संसारमा सत्सङ्ग र ज्ञान यी दुई नै निर्मल नेत्र हुन्। जो पुरुषसँग यी दुई निर्मल नेत्र छैनन् त्यो पुरुष अन्धो नै हो, फेरि किन ऊ कुमार्गगामी नहोला? यो भगवान विष्णुले भन्नुभएको छ। यिनीहरूलाई सत्सङ्गको जरुरतै परेन, आफ्नो सम्प्रदाय भनेका छन्। भगवानको सत्सङ्गसँग मतलबै भएन, न त भगवान हेर्नेसँग मतलबै भएन। कति गजब आश्चर्य छ यिनीहरू। अनि कसरी अब यिनीहरू खुदै माया क्षेत्रमा डुबेर आफू पनि आफ्नो मानव जीवन पनि धिक्कार बनाएका छन्, सारा शिष्यहरूलाई पनि बर्बाद गरे, भगवान्तिर आउन पनि दिएनन्, भगवान्का सत्सङ्ग सुन्नै दिएनन्। गजब कुरा छ।
अब निम्बार्का ऊ पनि निम्बार्की जो छन् निम्बार्काचार्य, ऊ पनि कुनै ज्ञानी पुरुष होइनन्, अज्ञानी हुन्, भगवान कृष्णका भक्त हुन्, ठिक छ। त त्यसैमा लागेर पनि मुक्ति कसरी त? त्यही माया क्षेत्रैमा डुबिरहेछन्, माया क्षेत्रमा मुक्ति हुँदैन। र रामानन्दाचार्य राम मान्ने व्यक्तिहरू पनि गयो, यिनीहरूलाई पनि कुनै मतलब भएन। यसरी मुक्ति हुन्छ? मुक्ति हुँदैन। मुक्ति त भगवान विष्णुजी, भगवान रामजी, विष्णुजी मान्ने भन्नु विष्णुजीको अनुसार छैन, गुरुजीले के के भने त्यही अनुसार चल्ने। अरे रामानन्दाचार्य, रामानुजाचार्य ऊ भगवान विष्णुका लु भक्त भनौँ। अब यिनीहरू के भन्छन्? रामानुजाचार्यलाई शेषावतार भन्छन्। अरे शेषावतार हुन् त ठिक छ, अब त्रेतायुगमा लक्ष्मण पनि उनी हुन्, त लक्ष्मणजीलाई त भगवान रामले नारायण नारायण जप्नु भन्नु भएन। भगवान रामजीले त आफैलाई भन्नुभयो सिधै, गुरु पितु मातु बन्धु पतिदेवा सब मोही कह जानै दृढ सेवा। त्यहाँ त रामानुजाचार्य यदि अब शेषावतारै हुन् भने त भाइ लक्ष्मण भएको बेलामा शेषजी लक्ष्मण भए, त्यस बेलामा त नारायण मन्त्र भगवानले दिनु भएन, मन्त्र दिँदैन भगवानले, भगवान सिधै तत्त्वज्ञान दिन्छ र आफ्नो परिचय पत्र दिन्छ। तत्त्वज्ञानमा त्यो मन्त्र जपाई त्यो भगवानले मन्त्र जपाउँदैन कसैलाई पनि, न त भगवान नारायणले गरुड नारदलाई नारायण नारायण जप्नु भन्नु भएन, उनीहरू पहिलेदेखि नै जपिरहेका थिए। भगवानले त तत्त्वज्ञान दिन्छ, सारा सृष्टि स्थिति लय सम्पूर्ण देखाइदिन्छ र आफ्नो परिचय दिन्छ, सिधै सेवा भक्तिमा लगाइदिन्छ। कुनै पनि अवतारमा विष्णुजी, रामजी, कृष्णजी, अहिलेको यो अवतार सदानन्दजी, सिधै भगवानले आफ्ना भक्तलाई न त कुनै मन्त्र दिन्छ, न कुनै अन्य कुनै कर्म क्रियामा लगाउँदैन। ऊ सिधै आफूलाई देखाएर, आफ्नो सारा विश्व विराट रूप देखाएर, आफ्नो जीवात्माको पनि आफ्नो पनि जानकारी हुन्छ त्यहाँ। भगवानलाई जानेपछि जसले जान्दछ त्यो जीवले आफ्नो पनि सारा परिचय आफ्नो पनि जान्दछ, सबै जान्दछ। मम दर्शन फल परम अनुपा जीव पावै निज सहज स्वरूपा। जीवले सम्पूर्ण पाउँछ भगवानलाई जान्ने बित्तिकै, त्यो हो तत्त्वज्ञान। अब त्यहाँ अब अहिले विष्णु रामकृष्णका उपासक भन्ने वालाहरू पनि उहाँले नै भनेका कुरालाई मानेनन्, यिनीहरू मानेकै छैनन्। विष्णुजीले भनेअनुसार कहाँ चले? रामानुजाचार्यले भनेको लो नारायण मन्त्रमा जपिरहेछन् यिनीहरू, कर्मकाण्डमा फसिरहेछन्। रामानुजाचार्य यदि शेषै अवतार हुन् भने पनि त लक्ष्मणजीलाई त भगवान रामले नारायणतिर लाउनु भएन, आफैलाई सिधै गुरु पितु मातु बन्धु पतिदेवा सब मोही कह जानै दृढ सेवा। हे लक्ष्मण, गुरु पिता माता सम्पूर्ण नै सबै मलाई नै सम्झेर मेरो दृढ सेवा भक्ति गरे, सिधै त्यता लाउनु भएको छ। र लक्ष्मणले कहीँ नारायण नारायण कहिले भनेनन्, उनले त राम राम जय श्री राम र उहाँकै सेवा भक्ति गरे। त अहिले रामानुजाचार्य उनै हुन्, लक्ष्मणै हो यदि भने त त्यो कुरो त बिर्सिए फेरि। अब ऊ चाहिँ नि कहाँ नारायण नारायणतिर लगाए त फेरि। जे होस् ठिक छ, भगवान्का भक्त हुन्, हामीहरूलाई उनीसँग कुनै ऊ छैन, अज्ञानी हुन्, ज्ञानी चाहिँ होइन, यो त पक्का। रामानुजाचार्य हुन्, चाहे निम्बार्काचार्य हुन्, चाहे रामानन्दाचार्य, उहाँहरूको बेलामा भगवानको पूर्ण अवतार भएको थिएन। भगवानको पूर्ण अवतारले मात्रै तत्त्वज्ञान दिने भएकाले उहाँहरू कुनै तत्त्वज्ञानी होइनन्, उनीहरू एक अज्ञानी भगवानका भक्त हुन्, भगवत रूपका। त्यसले गर्दा वर्तमानलाई यदि त्यही सम्प्रदायमा लागेर मुक्ति भनेर त्यो माया क्षेत्रमा निषेध छ, विष्णुजीले पनि निषेध गरेको क्षेत्र हो, रामजीले पनि कृष्णजीले पनि, अहिलेको यो अवतारले पनि, अहिलेको अवतारले त अझ खुलाएर सम्पूर्ण ज्ञानलाई खुलाएर गरेको छ। यदि त्यो क्षेत्रमा बसेर भगवानको वर्तमान अवतारलाई गुरुहरूले भनेकै बाटामा हिँडियो भने त कुनै हालतमा कल्याणै गुरुको त हुँदै हुँदैन। यो त गुरु त दोषी नै छन् यिनीहरू, भगवानमा आउन नदिनु, आफू खुदै सत्सङ्ग सुनेर वास्तविकतालाई नबुझ्नु र आफ्ना टाँसिएका अनुयायीहरूलाई भगवानको सत्सङ्ग सुन्न जान नदिनु, भगवानको वर्तमान अवतारमा टाँसिन नदिनुमा गुरुहरू, सब गुरुहरू दोषी छन्। यिनीहरूको त दुर्गति हुन्छ हुन्छ। अब यिनैमा टाँसिएर वर्तमान अवतारलाई उसले भनेअनुसारको बाटोमा यदि शिष्यहरू हिँड्दैनन् भने यिनीहरूको पनि कल्याण हुने त कल्पनै छैन।
गुरुहरू त सबै दोषी। अहिलेको वर्तमान अवतारले सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसले त्यसैले आफ्नो सत्सङ्गमा स्पष्ट रूपले भन्नुभएको छ, अहिले धरतीमा जति पनि गुरुहरू छन् यी सबै भगवद्रोही हुन्, यी सबै सत्यद्रोही हुन्। वास्तविकता हो। भगवान आएर त्यत्रो कार्यक्रम गरेर गयो, जीव ईश्वर परमेश्वर देखाउने, तत्त्व ज्ञान दिने, विष्णु रामकृष्णले जस्तै त यिनीहरूलाई चाहिए त्यो चाहिए चाहिएन, यिनीहरू त सम्प्रदाय चाहियो यिनीहरूलाई, होइन आफ्नोबाट हट्नु जाने होइन कतै। अरे भगवान आइसक्यो, उही विष्णु आएर यहाँ कार्यक्रम गरिरहेको छ, यिनीहरूलाई मतलबै छैन, विष्णु नै चाहिएन, उही विष्णुकै ज्ञान दिने, उही विष्णुकै तात्विक रूप देखाउने भनिरहेको छ। यिनीहरूलाई त्योसँग मतलबै भएन। यिनीहरू आफ्नै कर्मकाण्डमा त्यो पनि माया क्षेत्रमा उही 84मा जाने नै काममा लागिराखेका छन्, मुक्ति त त्यहाँ छँदै छैन। विष्णुजीले पनि भनिरहेछ। अब यो राम मान्नेहरू होइन न रामलाई हामीहरू मानिरहेछौँ भनेर मरिरहेछन्। अब रामजीले चाहिँ नि भनेका कुरामा लागेकै छैन। अब कृष्णजीले सिधै माया क्षेत्र होइन मलाई नै मामेकम शरणं व्रज भनिरहेछ। यी निम्बार्कचारीहरू जो भगवान् कृष्णलाई मान्ने भनेका यिनीहरू पनि के भने भगवान्सँग मतलबै भएन। विष्णु कृष्णजीले भनेको कुरो पनि मानेनन् र वर्तमानमा पनि आफू पनि आएनन् यी गुरुहरू, आफ्ना अनुयायीहरूलाई पनि आउन दिएनन्, कति धोका गरे। त यिनीहरू सबै दोषी छैनन्। त्यसैले हर कोही सम्प्रदायमा लाग्ने व्यक्तिहरूसँग पनि र कुनै पनि गुरुमा लाग्ने शिष्य अनुयायीहरूले स्पष्ट रूपले बुझ्ने कुरा के छ भने भगवान एउटै छ, चार युगमा त्यसले चारटा रूप लिएको छ। त्यो चारटा रूप लिने क्रममा सत्ययुगमा विष्णु रूप, त्रेतामा राम रूप, द्वापरमा कृष्ण रूप र कलीमा कल्की सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस हो। र वर्तमान अवतारमा लागेर उसमा टाँसिएर उसले लेखेका ग्रन्थहरू पढेर उसका सत्सङ्गहरू सुनेर वास्तविक सत्य धर्मलाई नै स्वीकार गरेर भगवानले भनेकै बाटामा, अन्य कुनै पनि गुरुले भनेका बाटामा होइन, भगवानले नै भनेका बाटामा हिँडेर चलेर मात्रै हाम्रो मानव जीवन सफल हुन्छ, आफ्नो कल्याण उद्धार हुन्छ। यसमा कुनै पनि तपाईहरूले शङ्का गर्ने ठाउँ छैन। यहाँ मान भनिरहेको छैन, जान्नुहोस्। यहाँ भनिएका कुरालाई तपाईहरू घुसेर चेक गरेर आफ्नो मानव जीवन सफल बनाउनुहोस्। यही कामना गर्दै आज तपाईहरूबाट म अहिले बिदा लिइरहेको छु। प्रेमले बोलौँ श्री सद्गुरुदेवजी महाराज को जय, परमपिता परमेश्वर को जय, आनन्द कन्द लीलाधारी कल्की अवतारी प्रभु सदानन्द मनन भगवान को जय, धर्मको जय होस्, धर्मको जय होस्, धर्मको जय होस्, अधर्मको विनाश होस्, अधर्मको विनाश होस्, अधर्मको विनाश होस्, प्राणीहरूमा सद्भावना होस्, प्राणीहरूमा सद्भावना होस्, प्राणीहरूमा सद्भावना होस्, विश्वको कल्याण होस्, विश्वको कल्याण होस्, विश्वको कल्याण होस्, सत्यको विजय होस्, विजय होस्, सत्यको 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 विजय होस्। प्रेमले बोलौँ श्री सद्गुरुदेवजी महाराज को जय, परमपिता परमेश्वर को जय। प्रेमले बोलौँ भगवान श्री विष्णुजी महाराज को जय। प्रेमले बोलौँ भगवान श्री रामचन्द्रजी महाराज को जय। प्रेमले बोलौँ भगवान श्री कृष्णचन्द्रजी महाराज को जय। प्रेमले बोलौँ आनन्द कन्द लीलाधारी कल्की अवतारी प्रभु सदानन्द भगवान को जय।